हेलो नमस्ते सम्पूर्णमा, नेपाली ज्ञान सागर युटूब च्यानलमा स्वागत छ यहाँहरूलाई। अध्यापन अनुमति पत्र तयारी विशेष नोट प्रस्तुत गर्ने क्रममा आज चाहिँ म एकाइ 9 रहेको पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीको भाग दोस्रो भाग चाहिँ प्रस्तुत गर्न गइरहेको छु। योभन्दा अघिल्लो भाग मैले प्रस्तुत गरिसकेको छु र आजको विशेष विषयवस्तु रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। ओके, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 यसको पुरा अझ पुरा भन्ने हो भने यसलाई विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेर भनिन्छ, त्यही लेखेको छ। यसको कुरा गर्न जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत मिति कहिले स्वीकृत भएको हो भन्दाखेरि 2076 5 महिनाको 20 गते, होइन कि भदौ 20 गते। कसले स्वीकृत गरेको भन्दाखेरि चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको माननीय मन्त्री स्तरीय निर्णयद्वारा स्वीकृत भएको। सिफारिस कसले गरेको त? सिफारिस गर्ने चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ सिफारिस गरेको रहेको छ। 2076 5 महिनाको 19 गते चाहिँ सिफारिस गरेर 20 गते पारित गरेको, जारी गरेको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का मुख्य व्यवस्थाहरू, केही व्यवस्थाहरू यहाँ लेखिएको छ। सबैभन्दा पहिला विद्यालयको संरचना, विद्यालय शिक्षाको संरचना पहिलो रहेको छ। प्रारम्भिक बाल विकास तथा शिक्षा, यो 4 वर्ष उमेर पुरा भएका बालबालिकाहरूलाई दिइने 1 वर्षै प्रारम्भिक शिक्षा चाहिँ प्रारम्भिक बाल विकास शिक्षा हो। र आधारभूत शिक्षा कक्षा 1 देखि 8 सम्म दिइने शिक्षा र माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि 12 सम्म दिइने शिक्षालाई सम्झिनु पर्ने भयो। विद्यालयको शैक्षिक संरचना चाहिँ कस्तो छ भन्दाखेरि 1+8+4 रहेको छ भनेर भन्नु पर्यो। प्रारम्भिक बाल विकास शिक्षाको लागि 1 वर्ष छुट्टै, अनि 1-8 को लागि 8 र 9-12 को लागि 4। तर शिक्षा ऐनमा चाहिँ भने 9+4 छ। यो गत सालको यानि कि 2080 सालको निमाविको लाइसेन्समा सोधिएको थियो शिक्षा ऐन अनुसार भनेर। शिक्षा ऐन अनुसार भन्यो भने प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 8 सम्मको शिक्षालाई आधारभूत शिक्षा भन्नु पर्यो र राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने चाहिँ त्यो बेलामा चाहिँ कक्षा 1 देखि 8 सम्म दिइने शिक्षालाई चाहिँ आधारभूत शिक्षा सम्झनु पर्ने भयो। पाठ्यक्रमको ढाँचा कस्तो रहेको छ भन्दाखेरि कक्षा 1-3 एकीकृत पाठ्यक्रम समग्रमा बहुविषयक, समग्रमा चाहिँ बहुविषयक। र कक्षा 1-3 मा हाम्रो सेरोफेरो विषय क्षेत्र चाहिँ अन्तर्विषयक, हाम्रो सेरोफेरोलाई चाहिँ अन्तर्विषयक भनेको छ। किनभने अन्तर्विषयकको मतलब यहाँ चाहिँ सेरोफेरोमा चाहिँ सामाजिक, स्वास्थ्य, शारीरिक, विज्ञान यस्ता सबै कुराहरूलाई चाहिँ समेटेर हाम्रो सेरोफेरो विषय बनाएको छ। सिकाइका क्षेत्रहरू थिम्स पहिचान गरी विषय र सिकाइ क्षेत्रका आधारमा कक्षा 1-3 को पाठ्यक्रम बहुविषयक र अन्तर्विषयक दुवै खालको बनाएको। सिकाइ क्षेत्रका थिम्सहरू जम्मा जम्मी कक्षा 1 को लागि 16वटा थिम, 2 को लागि 18वटा र कक्षा 3 को लागि 18वटा थिम्स छुट्याएको छ। 1 को लागि चाहिँ 16वटा र 2 र 3 को लागि चाहिँ 18-18वटा थिमहरू छुट्याएको छ। यसको बारेमा म योभन्दा पछाडि पनि भन्छु। र कक्षा 9-12 सम्म एकल्पथीय पाठ्यक्रम, 9, 10, 11, 12 चारवटा कक्षाको लागि चाहिँ माध्यमिक तह 9-12 को लागि चाहिँ एकल्पथीय पाठ्यक्रम निर्माण गरेको छ। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। कक्षा 1-3 को एकीकृत बहुविषयक र समग्रमा बहुविषयक अनि हाम्रो सेरोफेरो चाहिँ अन्तर्विषयक। समग्रमा किन भन्यो भने हाम्रो सेरोफेरो एउटा मात्रै विषय छ र उता तिनवटा विषयहरू छन् अरू, गणित, नेपाली, अङ्ग्रेजी गरेर। हाम्रो सेरोफेरो मात्रै भनेर छुट्यायो भने चाहिँ त्यतिखेर चाहिँ अन्तर्विषयक भन्नु पऱ्यो। र कक्षा 9 देखि 12 सम्मको चाहिँ एकल्पथीय पाठ्यक्रम, 4 देखि 8 सम्मको चाहिँ तोकेको छैन, त्यसले गर्दा त्यतातिर ध्यान नदिनु होला। अब प्रारम्भिक बाल विकास तथा शिक्षाको विकासात्मक उपलब्धिहरू हासिल गर्न ध्याय बमोजिमको पाठ्यक्रमको ढाँचा अवलम्बन गरिनेछ भनेर भनेको छ। यहाँनिर क्रम सङ्ख्या 1 र 2 दुईवटा सिकाइका क्षेत्रहरू तोकेको छ। प्रारम्भिक बाल विकास तथा शिक्षाको लागि सिकाइका क्षेत्रहरू कतिवटा तोकेको छ भन्दा दुईवटा भन्नु पर्यो। जसमध्येमा 1 नम्बरमा चाहिँ आधारभूत सिप सिकाइका क्षेत्रहरू रहेको छ। त्यसमध्येमा चाहिँ कतिवटा विषयहरू छन् भन्दा 6वटा, वार्षिक कार्यघण्टा 284 छुट्याएको छ। र 2 नम्बरमा विषयगत सिप सिकाइ क्षेत्र, त्यसमा रहेको विषयहरू 5वटा विषयहरू समेटेको छ र वार्षिक कार्यघण्टा 194 तोकेको छ। यसमा आधारभूत सिप सिकाइका क्षेत्रहरू क शारीरिक सिप, ख संवेगात्मक सिप, ग सामाजिक सांस्कृतिक र नैतिक सिप, घ बौद्धिक तथा मानसिक सिप, ङ स्वास्थ्य पोषण सुरक्षा र वातावरण सिप, चमा सृजनात्मक सिप गरेर चाहिँ 6वटा सिपहरूलाई जम्मा जम्मी वार्षिक कार्यघण्टा 284 तोकेको छ। यो चाहिँ आधारभूत सिप सिकाइ क्षेत्र भयो। अर्को विषयगत सिप सिकाइ क्षेत्रमा चाहिँ 5वटा विषयहरू भाषिक सिप, पूर्वगणितीय सिप, दृश्यकला, कार्य तरिका र सृजनशीलता, वरपरको वातावरण र सामाजिक सिप गरेर वार्षिक कार्यघण्टा 194 तोकेको छ। यहाँनिरबाट चाहिँ परीक्षामा क्वेसन कसरी सोध्न सक्छ भने आधारभूत सिप सिकाइ क्षेत्र अन्तर्गत चाहिँ दिएको मध्ये कुन पर्दैन भनेर माथिको 3टा अनि तलको एउटा पनि लगाइदिन सक्छ, अथवा तल्लो क्वेसनलाई त्यही तरिकाले पनि बनाउन सक्छ। त्यसलाई चाहिँ विशेष ध्यान दिनुहोला। र आधारभूत सिप सिकाइ क्षेत्रका लागि वार्षिक कार्यघण्टा कति भन्दाखेरि 284 र विषयगत सिप सिकाइ क्षेत्रका लागि वार्षिक कार्यघण्टा 194। सिकाइ क्षेत्रहरू दुईवटा र वार्षिक कार्यघण्टा जम्मा दुइटैको लागि चाहिँ 576, 5 7 6, 576 वार्षिक कार्यघण्टा। र बाह्य खेल मनोरञ्जन आराम दिवा खाजा गरी बाह्य खेल मनोरञ्जन आराम दिवा खाजा लगायतका अन्य क्रियाकलापहरूको लागि दैनिक 1 घन्टाका दरले गरेर चाहिँ वार्षिक 256 घन्टा र कुल जम्मा चाहिँ 832 घन्टा चाहिँ विद्यार्थीलाई प्रारम्भिक बाल विकास र शिक्षाको लागि विद्यालयमा राख्नु पर्यो। यो भयो पाठ्य घन्टा, कार्यघण्टा, पठन पाठनको समय अवधि यो रहेको छ। 32 कार्य घन्टा बराबर 1 पाठ्य घन्टा। पठन पाठन हुने दिन भनेको 205 दिन वार्षिक। विद्यालय खोल्नका लागि चाहिँ 220 दिन भनेर भनेको छ, तर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा ठ्याक्कै 220 दिनै भनेर चाहिँ लेखेको चाहिँ भेटिएको छैन। पठन पाठन हुने दिन चाहिँ 205 दिन भनेर तोकेरै लेखेको छ है। कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था छ भन्दाखेरि 205 दिन भन्नु पर्यो। 1 घन्टा 32 कार्य घन्टा भनेको एक पाठ्य घन्टा, साधारणतया 1 घन्टा बराबर चाहिँ एक पिरियड हुने। अब यहाँनिर तहगत हिसाबमा पाठ्य घन्टा र वार्षिक कार्य घन्टा क्रम सङ्ख्या 1 मा कक्षा 1-3 को लागि पाठ्य घन्टा 26, साप्ताहिक पाठ्य घन्टा भनिएको यो, र वार्षिक कार्य घन्टा 832 कक्षा 1 देखि 3 सम्मको। प्रारम्भिक बाल विकास शिक्षाको लागि पनि 832 नै रहेको छ, यहाँनिर माथि हेर्न सक्नुहुन्छ। र 2 नम्बरमा कक्षा 4 देखि 8 को लागि साधारण शिक्षाको लागि चाहिँ पाठ्य घन्टा 32, पाठ्य घन्टा भन्नु बित्तिकै चाहिँ साप्ताहिक बुझ्नु होला, र 32 भन्नु बित्तिकै वार्षिक कार्यघण्टा कति हुन्छ भनेर भन्दाखेरि 1024 भइहाल्छ, त्यो बुझिहाल्नुहुन्छ। र 3 नम्बरमा कक्षा 9-10 साधारणतर्फ 32 पाठ्य घन्टा, यो पनि वार्षिक 1024 नै भइहाल्छ। कक्षा 9-10 को लागि 4 नम्बरमा प्राविधिक तथा व्यावसायिकको लागि चाहिँ पाठ्य घन्टा 40 तोकेको छ, यो चाहिँ अलिकति अल्टर रहेको छ। साप्ताहिक पाठ्य घन्टा 40 र वार्षिक कार्यघण्टा चाहिँ 1280। यो प्राविधिक तथा व्यावसायिक धारतर्फ कक्षा 9-10 को लागि, माध्यमिक शिक्षा कक्षा 9-10 को लागि। 5 नम्बरमा कक्षा 11-12 साधारणतर्फ साप्ताहिक पाठ्य घन्टा कम्तीमा 27, यो चाहिँ अलिकति अल्टर भयो, माथि 26 हुँदा 832 हुन्थ्यो, यहाँनिर अब 27 आयो, यो सम्झिनु पर्ने भयो। यो चाहिँ 40 र 27लाई सम्झिनु होला। साधारणतर्फ कम्तीमा 27 11-12मा र वार्षिक कार्यघण्टा 864 हुन्छ, 27 इन्टु 32 गऱ्यो भने, र बढीमा 32 पाठ्य घन्टा र वार्षिक कार्यघण्टा चाहिँ 1024। यो कक्षा 11-12 साधारणतर्फ।
1024 चाहिँ थप ऐच्छिक पनि पढ्न पाउने भएको हुनाले थप ऐच्छिक नपढ्ने पनि सम्भावना हुन्छ, नपढ्दा पनि हुने हुन्छ। यो कुरा भयो। र 6 नम्बरमा कक्षा 11 12 प्राविधिक तथा व्यावसायिक धारतर्फ चाहिँ साप्ताहिक पाठ्यघण्टा 32 र वार्षिक कार्यघण्टा चाहिँ 1024 रहेको छ। अब यहाँ तल जाउँ। कक्षा 1-3 मा चाहिँ नेपाली र मातृभाषा वा स्थानीय विषयको पाठ्यघण्टा चाहिँ साप्ताहिकको पाठ्यघण्टा भन्नु बित्तिकै 5 र वार्षिक कार्यघण्टा 160 रहेको छ। 5 हुनु बित्तिकै 32 पञ्च 160 हुन्छ, त्यो सम्झिनु होला। नेपाली र मातृभाषाको लागि स्थानीय विषयको लागि 5 साप्ताहिक र वार्षिक 160 160 रहेको छ कक्षा 1-3 को लागि भने अङ्ग्रेजी र गणितको लागि पाठ्यघण्टा 4 र वार्षिक कार्यघण्टा 128 128 रहेको छ। यो चाहिँ 32 चौको एक पाठ्यघण्टा बराबर 32 हुन्छ, त्यसले गर्दाखेरि 32 इन्टु 4 गर्दाखेरि 128 वार्षिक कार्यघण्टा रहेको छ। जुन एकीकृत पाठ्यक्रमको बहुविषयिक मल्टिडिसिप्लिनरी ढाँचामा निर्माण गरिएको छ। र हाम्रो सेरोफेरोको पाठ्यघण्टा भनेको चाहिँ साप्ताहिक 8 र वार्षिक कार्यघण्टा 256 रहेको छ, जुन विषयलाई विज्ञान, स्वास्थ्य र शारीरिक सामाजिक अध्ययन, चारित्रिक विकास तथा सृजनात्मक कलालाई समेटेर चाहिँ अन्तर्विषयिक इन्टरडिसिप्लिनरी ढाँचामा चाहिँ निर्माण गरिएको छ। यो चाहिँ नेपाली, गणित अनि अर्को अङ्ग्रेजीलाई चाहिँ बहुविषयिक ढाँचामा राखेको छ भने हाम्रो सेरोफेरोलाई चाहिँ अन्तर्विषयिक ढाँचामा चाहिँ प्रस्तुत गरेको निर्माण गरिएको छ यो कक्षा 1-3 को। यसरी चाहिँ जम्मा वार्षिक कार्यघण्टा भनेको 832 हुन्छ कक्षा 1-3 को लागि। नेपाली र मातृभाषा साप्ताहिक 5 सम्झिनु होला, 5 हुनु बित्तिकै 160 हुन्छ वार्षिक। र अङ्ग्रेजी र गणित साप्ताहिक 4, साप्ताहिक 4 हुनु बित्तिकै वार्षिक 128 हुन्छ। र हाम्रो सेरोफेरोको लागि चाहिँ 8 साप्ताहिक र वार्षिक 256। ओके, यति सम्झिनुहुन्छ। अर्को जाउँ। आधारभूत शिक्षा कक्षा 4-5 मा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक गरी जम्मा 5 विषयको साप्ताहिक पाठ्यघण्टा 5 र वार्षिक कार्यघण्टा 160 160 रहेको छ भने स्वास्थ्यको पाठ्यघण्टा 3 र वार्षिक कार्यघण्टा 96 र मातृभाषा वा स्थानीय विषयको लागि चाहिँ साप्ताहिक 4 र वार्षिक 128 रहेको छ। कतिवटा विषय? 5वटा विषय सम्झिनुभयो। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिकको लागि चाहिँ साप्ताहिक 5 कक्षा 4-5 को लागि साप्ताहिक पाठ्यघण्टा 5 र वार्षिक 160 र स्वास्थ्य तथा शारीरिक शिक्षाको लागि साप्ताहिक 3 र वार्षिक 96 र मातृभाषाको लागि चाहिँ साप्ताहिक 4 र वार्षिक कार्यघण्टा 128 रहेको छ। यो सम्झिनुहुन्छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। आधारभूत शिक्षा कक्षा 6-8 को पनि 4 र 5 समान रहेको छ, त्यसले गर्दाखेरि मैले यहाँनिर लेखिनँ। 4 र 5 को सम्झेपछि 4 देखि 8 सम्मको एउटै छ भनेर सम्झिनु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ छुट्टा छुट्टै टेबलमा लेखेको थियो, मैले त्यसलाई एकै ठाउँमा यहाँनिर छोटोमा लेखेँ। माध्यमिक शिक्षा कक्षा 9 र 10 मा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान गरेर 4 विषय सम्झिनु होला। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान 4 विषयको साप्ताहिक पाठ्यघण्टा भनेको चाहिँ क्रेडिट our भन्छ त्यसलाई 5 रहेको छ र वार्षिक कार्यघण्टा 160 रहेको छ। चारवटा विषय नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, कन्फ्युज हुन्छ भनेर लेख्नु होला। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान चारवटा विषयको साप्ताहिक 5 र वार्षिक 160 कार्यघण्टा रहेको छ भने सामाजिक, ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय दुईटा ऐच्छिक हुन्छ, जस्तै अर्थशास्त्र र शिक्षा, अकाउन्ट र अर्को के भन्ने हुन्छ, त्यस्तै त्यस्तै त्यो उता पढ्नेहरूले थाहा पाउँछ, हामी शिक्षा पढ्नेलाई फेरि अलि थाहा भएन। भने चाहिँ सामाजिक र ऐच्छिक दुईटा ऐच्छिकको लागि चाहिँ साप्ताहिक पाठ्यघण्टा 4 र वार्षिक कार्यघण्टा 128 128 रहेको छ। साप्ताहिक पाठ्यघण्टा 4 हुनु बित्तिकै त्यसको वार्षिक 128 आउँछ। यो रहेको छ माध्यमिक शिक्षाको कुरो भयो। माध्यमिक शिक्षाको लागि नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान चारवटा विषयको लागि 5 क्रेडिट our साप्ताहिक र वार्षिक कार्यघण्टा वर्किङ our 160 र सामाजिक र ऐच्छिक प्रथम र द्वितीयको लागि 4 4 गरेर 128 128 यो रहेको छ। यो सम्झिनुहुन्छ। अर्को माध्यमिक शिक्षा कक्षा 11-12 को लागि चाहिँ माध्यमिक शिक्षा कक्षा 11-12 को लागि भने अलिकति फरक रहेको छ।
क्रम सङ्ख्या 1 मा नेपाली विषय रहेछ। कक्षा 11 र 12 कै लागि चाहिँ साप्ताहिक 3, वार्षिक 96। यो कक्षा 11 र 12 लाई नै 3 र 96, 32 त्यहाँ 96, साप्ताहिक 3 सम्झिनुभयो भने भइहाल्छ त्यो। अङ्ग्रेजीको लागि 4 तोकेको छ साप्ताहिक पाठ्यघण्टा र वार्षिक कार्यघण्टा 128 हुन्छ, 11 12 कै सेम रहेको छ। र 3 नम्बरमा सामाजिक अध्ययन कक्षा 11मा 5 साप्ताहिक पाठ्यघण्टा, वार्षिक 160, कक्षा 12मा सामाजिक अध्ययन भन्ने विषय छैन। र 4 नम्बरमा जीवनोपयोगी शिक्षा भन्ने कक्षा 11मा छैन, कक्षा 12मा पाठ्यघण्टा साप्ताहिक 5 र वार्षिक कार्यघण्टा 160। 5 नम्बरमा ऐच्छिक प्रथम साप्ताहिक पाठ्यघण्टा 5, वार्षिक कार्यघण्टा 160, 12मा पनि त्यही रहेको छ, 11 12मै। 6 नम्बरमा ऐच्छिक द्वितीय दोस्रो साप्ताहिक 5 र वार्षिक 160, 11 12मै। ऐच्छिक तृतीय साप्ताहिक 5 र वार्षिक 160, 11 12मै गरेर चाहिँ जम्मा साप्ताहिक 27 पाठ्यघण्टा र वार्षिक 864 कार्यघण्टा यो कक्षा 11 र 12मै। र थप ऐच्छिक पनि पढ्न पाउने हुन्छ रहर गर्ने व्यक्तिले। र थप ऐच्छिकको लागि साप्ताहिक 5 र वार्षिक 160 गरेर चाहिँ कुल जम्मा साप्ताहिक 32 र वार्षिक चाहिँ 1024 कार्यघण्टा चाहिँ अध्ययन अध्यापन गराउनु पर्ने भनेर चाहिँ उल्लेख गरिएको छ। विद्यालय शिक्षाको तहगत सक्षमताको कुरा गरौँ। प्रारम्भिक बाल विकास तथा शिक्षाको सक्षमता कतिवटा तोकेको छन् भन्दाखेरि 6वटा भन्नु पर्यो। कक्षा 1-3 को सक्षमताहरू 7वटा, कक्षा 4-5 को सक्षमता तहगत सक्षमता 8वटा र कक्षा 6-8 को सक्षमता भने 13वटा। मैले यसलाई हाइलाइट किन गरेँ भने यो यहाँनिर अलिक क्र्याक भयो, त्यसले गर्दा 6-8 को लागि चाहिँ 13वटा। आधारभूत कक्षा 1-8 को सक्षमता 12वटा, माध्यमिक शिक्षा कक्षा 9-10 को सक्षमता 11वटा कक्षा 9-10 को लागि, माध्यमिक शिक्षा कक्षा 9-12 को सक्षमता 15वटा, माध्यमिक शिक्षा कक्षा 11-12 को सक्षमता 10वटा रहेका छन्। यसरी चाहिँ सक्षमता तोकेको छ। 1-3 को 7, 4-5 को 8, 6-8 को लागि 13, 1-8 को डल्लैको लागि 12, 9-10 को लागि 11, 9-12 को लागि 15 र 11-12 को लागि 10वटा सक्षमताहरू तोकेका छन्। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा रहेका छन्। राष्ट्रिय उद्देश्य र सक्षमताहरू KSABR, knowledge, skill, attitude, value, ability to do, ready to do, ज्ञान, सिप, प्रवृत्ति, मूल्य, कार्य गर्ने क्षमता, कार्य गर्न तत्पर। विद्यालय शिक्षाको पाठ्यक्रम संरचना। विद्यालय शिक्षाको पाठ्यक्रम संरचना तहगत रूपमा लेखिएको छ यहाँनिर, छ्यास हेर्नुहोला। विद्यालयको तह प्रारम्भिक बाल विकास र शिक्षा, कक्षा भनेको पनि प्रारम्भिक बाल विकास र शिक्षा नै। उमेर समूह चाहिँ 4 वर्ष, 4 वर्ष पुरा भएको, सिकाइ क्षमता स्तर तोकेको छैन। अर्को रहेको छ आधारभूत तह। आधारभूत तहलाई चाहिँ 1 3 4 5 र 6 8 गरेर 3 तहमा विभाजन गरेको छ। 1 3 को लागि 5 देखि 7 वर्ष पुरा तह 1, 4 5 को लागि कक्षा 4 5 को लागि 8 देखि 9 वर्षसम्म तह 2, कक्षा 6 8 आधारभूत शिक्षा नै रहेको छ। 6 8 को लागि चाहिँ 10 वर्षदेखि 12 वर्ष पुरा भइन्जेलसम्म तह 3 को सिकाइ क्षमता स्तर उकास्नु पर्ने हुन्छ। र माध्यमिक तहको लागि दुईवटा फ्र्याक्सन गरिएको छ। माध्यमिक तह कक्षा 9 10 को लागि 13 वर्ष पुरा भएर 14 वर्ष पुरा भइन्जेलसम्म दिने शिक्षा तह 4 र कक्षा 11 12 को लागि 15 वर्ष पुरा भएर 16 वर्ष पुरा भइन्जेलसम्म दिने शिक्षा तह 5। यो रहेको छ विद्यालय शिक्षाको पाठ्यक्रम संरचना तहगत रूपमा। यहाँ द्रष्टव्य 1 नम्बर, उपयुक्त खाका बमोजिम सिकाइ क्षमता स्तरसँग तारतम्य हुने गरी राष्ट्रिय योग्यता प्रारूप सिकाइ क्षमता स्तरको तहगत सक्षमता निर्धारण हुनेछ। 2 नम्बरमा माध्यमिक तहको प्राविधिक र व्यावसायिक धारमा थप 1 वर्ष अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ। व्यावहारिक अभ्यास हुनेछ 1 वर्ष चाहिँ प्राविधिक तर्फको। 3 नम्बरमा उल्लेखित तालिकामा निर्दिष्ट उमेर समूहले चाहिँ सम्बन्धित वर्षको उमेर पुरा भएको जनाउनेछ, यानि कि 16 वर्ष पुरा भइसकेको हुनेछ कक्षा 12 पढ्दाखेरि, बाल शिक्षा पढ्दाखेरि कक्षा 4 वर्ष पुरा भएको हुनुपर्यो। पाठ्यक्रमको बारेमा सानो छोटो जानकारी छुस्स।
पाठ्यक्रम चाहिँ अद्यावधिक अपडेट चाहिँ कहिले गर्ने भन्दाखेरि प्रत्येक वर्ष। परिमार्जन कति समयमा गर्ने मोडिफिकेसन भन्दाखेरि प्रत्येक 5-5 वर्षमा। परिवर्तन कहिले गर्ने चेन्ज चाहिँ 10 वर्षमा। अद्यावधिक प्रत्येक वर्ष हुन्छ, परिमार्जन 5-5 वर्षमा हुन्छ र परिवर्तन 10-10 वर्षमा हुन्छ। माध्यमिक शिक्षाको प्रकार, तीनवटा प्रकारको माध्यमिक शिक्षाहरू रहेका छन्, तीन प्रकारको। यसको बारेमा छुट्टै कुरा गरौँ। एकमा साधारण, दुईमा परम्परागत। शिक्षा ऐनमा भने चाहिँ यसलाई संस्कृत भनेर लेखेको छ भने चाहिँ त्यहाँ पनि तिनै प्रकारको। 3 नम्बरमा प्राविधिक र व्यावसायिक। प्राविधिक व्यावसायिकको लागि केही व्यवस्थाहरू यहाँनिर। 1 वर्षको थप व्यावहारिक अभ्यास, अन the job training, प्राविधिक तथा व्यावसायिक सिपतर्फ चाहिँ 1 वर्षको थप व्यावहारिक अभ्यास दिइनेछ भनेको छ। र विधागत विषय कार्यघण्टा 50% सैद्धान्तिक र 50% चाहिँ प्रयोगात्मक कार्यको लागि, 50% चाहिँ अरू सामान्य पढाइ जस्तै र 50% चाहिँ पूर्ण रूपमा प्रयोगात्मक हुनुपर्यो, व्यवहारिक रूपमा, व्यवहारिक र कार्यथलोमा अभ्यास गर्नुपर्यो। यो चाहिँ प्राविधिक र व्यावसायिक शिक्षाको लागि। प्राविधिक धारतर्फका विषयहरू, केही विषयहरू यहाँनिर लेखिएको छ हाम्रो नेपालमा पढाइ हुने विषयहरू। 1 नम्बरमा बाली विज्ञान, 2मा पशु विज्ञान, 3मा सिभिल इन्जिनियरिङ, 4मा इलेक्ट्रिकल इन्जिनियरिङ, 5मा कम्प्युटर इन्जिनियरिङ, 6मा सङ्गीत शिक्षा रहेको छ। तर मेकानिकल इन्जिनियरिङ चाहिँ छैन है। 2080मा माध्यमिक तहको लाइसेन्समा सोधिएको क्वेसन थियो यो, कुन चाहिँ छैन भनेर सम्झिहाल्नु होला। 6वटा छ, बाली विज्ञान, पशु विज्ञान, civil engineering, electrical engineering, computer engineering र सङ्गीत शिक्षा। यहाँ सङ्गीत मात्रै भएछ, सङ्गीत मिलाएर बुझ्नु होला। मूल्याङ्कन र परीक्षा सम्बन्धी केही व्यवस्थाहरू छोटोमा यो कुरा गर्न जाउँ। कक्षा 1 देखि 3 सम्म पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन 100% क्यास हुन्छ, कन्टिन्यू एसेसमेन्ट सिस्टम CAS सुन्नुभएको होला, तपाईँहरू पढाउँदै हुनुहुन्छ भने त थाहा पनि हुन्छ। त्यस्तै गरेर कक्षा 4 र 5मा चाहिँ 50% आन्तरिक र 50% बाह्य मूल्याङ्कन, 50% इन्टरनल र 50% एक्सटर्नल, यानि कि 50% चाहिँ परीक्षा गराइन्छ, 50%को लागि चाहिँ क्यास नै हुन्छ। कक्षा 9 देखि 12 सम्म 25% आन्तरिक र 75% चाहिँ बाह्य मूल्याङ्कन गरिन्छ। त्यस्तै गरेर परीक्षाको कुरा गर्न जाउँ। परीक्षा चाहिँ कक्षा 11 र 12 को सङ्घीय सरकारले गर्छ, यानि कि राष्ट्रिय परीक्षा बोर्डले। कक्षा 11 र 12 को चाहिँ परीक्षा सञ्चालन सङ्घीय सरकार राष्ट्रिय परीक्षा बोर्डले गर्छ। तपाईँहरूले अहिले कक्षा 11 को चाहिँ विद्यालय नै गर्दैछ भनेर भन्नुहोला, तर त्यो चाहिँ कोरोना पछाडि अलिकति केही समस्या भएर विद्यालयलाई छोडिदिइराखेको छ। तर शिक्षा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ कक्षा 11 र 12 को सङ्घीय सरकारले नै परीक्षा चलाउने भनेर तोकेको छ, लेखेको छ। कक्षा 10 को प्रदेश सरकारले गर्ने हो, कक्षा 8 को स्थानीय तह भने कक्षा 1 देखि 7 सम्म र 9 कक्षाको चाहिँ विद्यालय आफैले गर्ने व्यवस्था रहेको छ परीक्षाको कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार। यहाँनिर केही सम्झाउनु पर्ने कुराहरू लेखिएको छ, मुख्य मुख्य कुराहरू लेखेको छु मैले। पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री र मूल्याङ्कन सम्बन्धी नीतिहरू निर्माण र मार्गनिर्देशन गर्ने, थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने, बहुपाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गर्ने, खुला शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्रीको स्वीकृत गर्ने चाहिँ कसले भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। अर्को रहेको छ थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको स्वीकृत, थप पाठ्य सामग्री र पाठ्यपुस्तकको लागि स्वीकृत गर्ने चाहिँ पाठ्यक्रम विकास केन्द्रले। विद्यालय शिक्षा पाठ्यक्रमको निर्माण, परीक्षण, कार्यान्वयन तथा परिमार्जनको कार्य गर्ने, नमुना पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति, प्रिन्ट रेडी कपी, मुद्रणीय कपी भनेको प्रिन्ट रेडी कपी PRC तयार गर्ने, खुल्ला शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्रीहरूको विकास गर्ने भनेको चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्ने व्यवस्था रहेको छ यो। त्यस्तै गरेर विद्यालय शिक्षाको पाठ्यपुस्तकको छपाई तथा वितरण चाहिँ कसले गर्छ भन्यो भने जनक शिक्षा सामग्री केन्द्र, जनक शिक्षा सामग्री केन्द्र रहेको छ। यहाँनिर अलिकति समस्या आयो। यो नीति निर्माण गर्ने, कानुन बनाउने, स्वीकृत गर्ने भनेर भन्दाखेरि चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्नु पऱ्यो र पाठ्यक्रम विकास गर्ने कार्यान्वयन गर्ने भन्दाखेरि चाहिँ पाठ्यक्रम विकास केन्द्र भन्नु पऱ्यो। यहाँ विद्यालय शिक्षाको पाठ्यपुस्तकको छपाई वितरण कसले गर्दा, छपाई तथा वितरण काम चाहिँ जनक शिक्षा सामग्री केन्द्रले गर्छ। विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृत चाहिँ कसले गर्ने भन्दाखेरि चाहिँ ऐच्छिक विषयको लागि चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ, त्यहाँको कन्डिसन हेरेर, भौगोलिक अवस्था हेरेर। जस्तै हामीहरूको पहाडी एरियामा धेरै ठाउँमा आइएससी पढाइ हुँदैन, त्यो चाहिँ शिक्षा विकास तथा समन्वय एकाइले स्वीकृत दिएपछि अनि पढाउने हो। पढाउनु सक्छु, हामीले पढाउँछौँ, आइएससी गराउँछौँ भनेर भन्यो भने मात्रै, अदरवाइज आइएससी हुँदैन। त्यस्तै गरेर हाम्रो कक्षा 9-10 को पेरिफेरीमा हेर्ने हो भने धेरै जस्तो विद्यालयमा पहाडी एरियामा शिक्षा र अर्थशास्त्र मात्रै रहेछ। काहीँ काहीँ सेकेन्डरीमा अप्सनल म्याथ रहे पनि अप्सनल धेरै जस्तो इको नै रहेको छ, इकोनोमिक्स नै, अकाउन्टहरू कमै पाइन्छ। त्यो चाहिँ शिक्षा विकास तथा समन्वय एकाइले स्वीकृत गर्ने हो। स्थानीय पाठ्यक्रमको विकास र परिमार्जन, त्यस्तै गरेर स्थानीय तहले विकास गर्ने स्थानीय पाठ्यक्रमको स्वीकृत चाहिँ स्थानीय तह आफैले गर्ने हो। यो स्थानीय तहको कुरा भयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले उल्लेख गरेको 15 लक्षित समूहहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले उल्लेख गरेको 15 लक्षित समूहहरू। 1 नम्बरमा महिला, 2मा अपाङ्गता भएका बालबालिका, 3 दलित बालबालिका, 4 सीमान्तकृत र पिछडिएका जनजाति जातजाति, 5 विभिन्न भाषाभाषी बालबालिका, 6 सडक बालबालिका, 7 श्रमिक बालबालिका, 8 बेचबिखनमा परी उद्धार गरिएका बालबालिका, 9 दैवी प्रकोप पीडित बालबालिका, 10 द्वन्द्व पीडित बालबालिका, 11 यौन शोषित तथा दुराचार ग्रसित बालबालिका। त्यस्तै गरेर 12मा चाहिँ के छ भने गरिबीको रेखामुनि रहेका परिवारका बालबालिका, 13 कामदार वा मजदुरका बालबालिका, 14मा जेलमा रहेका बालबालिका र 15मा कुष्ठरोगी र अन्य सङ्क्रामक रोगग्रस्त बालबालिकाहरूलाई चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले उल्लेख गरेर चाहिँ 15वटा लक्षित समूह तोकेको छ। यहाँ मैले छोटो बक्समा लेखेको थिएँ यहाँ थोरै। कक्षा 1 का लागि 16वटा थिम, 2 का लागि 18वटा, 3 का लागि 18वटा थिमहरू छन्। यो अघि पनि भनेको कुरा भयो। यहाँनिर छोटो कुरा गरौँ सानो। बहुभाषी शिक्षा परीक्षण कार्यक्रम 2064 देखि 2066 सम्बन्धी जानकारी छोटो। बहुभाषी शिक्षा परीक्षण कार्यक्रम फिनल्यान्ड सरकारको सहयोगमा सञ्चालन भएको हो। कसको सहयोगमा? फिनल्यान्ड सरकारको। बहुभाषी शिक्षा परीक्षण कार्यक्रम 6 जिल्लामा सञ्चालन भएको। बहुभाषी शिक्षा परीक्षण कार्यक्रम 7 विद्यालयमा सञ्चालन भएको। बहुभाषी शिक्षा परीक्षण कार्यक्रम 8 भाषामा सञ्चालन भएको। यो चाहिँ बहुभाषी कुरा हो। 6 जिल्ला, 7 विद्यालय र 8वटा भाषा, यिनै कुराहरू रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को बारेमा मैले अहिलेको लागि यति नै भने। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अन्य भिडियोहरू हेर्न बाँकी छ भने योभन्दा अगाडिको प्लेलिस्टमा गएर हेर्नुहोला। 1 देखिको 9मा पुगेको छ। योभन्दा पछाडि चाहिँ म 10मा जाँदैछु। धन्यवाद।